जीबी राई कहाँ छन्? हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ।
नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन।
जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। कहाँ लुकाएर राख्नु भएको छ जीबी राईलाई?
हाम्रो माग हिजो पनि र आज पनि एउटै छ।
यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ, जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा जीबी राईलाई पक्राउ गर्ने भनेको त्यो गृहमन्त्री कहाँ हुनुहुन्छ? जीबी राईको खोजी कार्य र आज पनि
स्वास्थ्य जस्तो सेवा प्रवाहको क्षेत्र समेत प्रभावित भयो भने राज्यबाट नागरिकले के आश गर्ने सम्माननीय सभामुख महोदय?
हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद।
के बनाउँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ। कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ, जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा जीबी राईलाई पक्राउ गर्ने भनेको त्यो गृहमन्त्री कहाँ हुनुहुन्छ? जीबी राईको खोजी कार्य र आज पनि।
प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद।
मान्य सदस्यहरू, आकस्मिक समयमा केही मान्य सदस्यहरूले समय माग गर्नुभएको छ। म प्रत्येक मान्य सदस्यहरूलाई 2 मिनटको समयमा विषय राखिदिनको लागि समय दिन्छु। त्यसैले सर्वप्रथम मान्य सदस्य विश्वप्रकाश शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, रसुवा जिल्लाको लेन्दे नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको यो अत्यन्त दुःखद खबर आएको छ। चीनबाट रसुवा हुँदै रसुवाबाट धादिङ पुग्दै गर्दा त्रिशुली नदीको किनारमा बेनीघाटमा आज बिहान जल्दै गरेको लास जलाइसक्ने बेलामा बाढीले चिता नै बगाएर लगेको अर्को मार्मिक घटना पनि यो सँगै जोडिएको छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक विपद हाम्रो देशले निरन्तर बेहोर्दै आएकै छ। बर्खाको बेलामा त बेहोर्थ्यो नै, जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12 मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यसकारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्। सम्माननीय सभामुख महोदय, चीनबाट आएको भनिएको जो बाढी छ, बाढी आउँदै गर्दाखेरि त्यसको पछिल्तिर जलवायु परिवर्तनकै कारण हो या के हो भन्ने सन्दर्भमा विज्ञहरू मार्फतबाट तथ्य आउन बाँकी नै छ। तर इसिमोडले गरेको एउटा अध्ययनले भन्छ 47वटा हिमतालहरू जोखिममा छन्, त्यसमध्ये 21वटा नेपालमा छन्, 25वटा चीनमा छन् र एउटा भारतमा छ। त्यसकारणले गर्दै गर्दाखेरि नेपाल र चीन र भारत तीनवटै राष्ट्रले सूचना प्रणालीलाई संयुक्त रूपमा सूचना प्रणालीको रूपमा विकसित गर्ने, यसमा सहकार्य गरिराखेर यो विपत्ति सामना गर्न सोच बनाउन जरुरी छ। किनभने संसारभरिकै तथ्यले बताउँछ, अहिले भर्खरै टेक्सासमा झन्डै 70 भन्दा बढी मानिसहरूको मृत्यु अमेरिकामा भएको समाचार आएको छ। गएको वर्षको जुनमा साउदी अरबमा हज गर्न गएका नागरिकहरू 55 डिग्री तापक्रमका कारण 100 भन्दा 1000 भन्दा बढीको मृत्यु भएको खबर पनि हामीसँगै छ। त्यसकारणले म सरकारलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु, यो विपद सामना गर्न सबै राजनीतिक दल।
सम्माननीय सभामुख महोदय, रसुवामा भएको क्षति नोक्सानीको निम्ति नेपाल सरकारले तत्काल सक्रियतापूर्वक भूमिका निर्वाह गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन डाक्टरहरू हडतालमा छन्। सम्माननीय सभामुख महोदय, उपभोक्ता संरक्षण ऐन 2075 को उपभोक्ता अदालतको प्रष्ट व्याख्या गरेको छ। संविधानको धारा 44(1) ले यसको व्याख्या गरेको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रवाह गर्ने हक र क्षतिपूर्तिको व्यवस्था गरिएको छ। गुणस्तरीय सेवा हुनैपर्छ। सम्माननीय सभामुख महोदय, उपभोक्ता अदालतमा रहेका 15 मुद्दा मध्ये 5 मुद्दा स्वास्थ्य सेवासित सम्बन्धित रहेका छन् भने त्यसमध्ये 3वटा फैसला भएका कुरा हामी जानकारी पाएका छौँ। यी फैसला भएका विषयहरूबाट प्रभावित भएर डाक्टरहरू अहिले सडकमा छन्। सम्माननीय सभामुख महोदय, दोहोरो प्रावधान उपभोक्ता अदालतकै मेडिकल काउन्सिल भन्ने विवादका कारणले अहिले हजारौँ हजार नेपाली नागरिकहरू उपचार नपाएर यत्र तत्र पीडा व्यक्त गर्दै हिँडेका समाचारहरू हामीले सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई के भन्न चाहन्छु भनेदेखि तत्काल सम्बन्ध पक्षसँग वार्ता गरेर मेडिकल काउन्सिल र त्यसको साथसाथै यो उपभोक्ता अदालतसित सम्बन्धित कानुनी कुरा सच्याउनु पर्ने हो भनेदेखि सच्याएर सम्माननीय सभामुख महोदय बिरामीले उपचार पाउनु पर्यो। अझ यति दुःखदायी कुरा छ कि सरकारी अस्पतालहरूका सेवा प्रवाहहरू रोकिएका छन्, प्राइभेट अस्पतालका सेवा प्रवाहहरू खुल्ला छन्। नागरिकहरूलाई योभन्दा ठुलो चाहिँ पीडादायी स्थिति के हुन सक्छ सम्माननीय सभामुख महोदय? त्यसो भएको हुँदाखेरि सरकार हेरेर बस्ने होइन, सरकारले तुरुन्त सम्बन्ध पक्षहरूसँग वार्ता गरेर संवाद गरेर सबै डाक्टरहरूलाई उपचारको निम्ति अस्पतालमा फर्काउने वातावरण बनाइयोस् र नागरिकको यथाशीघ्र उपचारको यथोचित चाहिँ प्रबन्ध गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य जस्तो सेवा प्रवाहको क्षेत्र समेत प्रभावित भयो भने राज्यबाट नागरिकले के आश गर्ने सम्माननीय सभामुख महोदय? त्यसो भएको हुँदाखेरि चिकित्सकहरूलाई तुरुन्त सेवामा फर्काइयोस्।
हामी एकातिर भन्छौँ कि नेपालमा पर्यटक आउनु पर्यो, अर्कोतिर बोर्डरमा जो ल्यान्ड रुटबाट आउँछ, सडक मार्गबाट जुन पर्यटक आउँछ त्यसलाई हाम्रो सुरक्षाकर्मी, हाम्रो भन्सारको कर्मचारी जहिले पनि अपमानित गर्छ। आज बिहानदेखि सोसल मिडियामा महोत्तरीको भिठामोर जुन नेपालपट्टि त्यसको नाउँ छ मैलबारा, त्यहाँ बोर्डरमा एउटा पर्यटकलाई कालर समातेर एकदमै घिसार पिसार गरिरहेछ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि जुन तस्करी र अन्यबाट पैसा कमाउने जुन पल्केको कारणले पनि जोसँग पनि मिसबिहेभ गरेर पैसा तान्न खोजेको हो कि, यसको बारेमा सरकारको संयोगले आज सदनमा सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। पर्यटन भ्रमण कि जति हाम्रो चाहे भैरवा होस् चाहे नेपालगञ्ज होस्, जहाँ जहाँबाट पर्यटक आउँछन् त्यहाँ कम्तीमा पर्यटक प्रहरीको व्यवस्था होस्, त्यसलाई तालिम होस् कि पर्यटकलाई अपमानित नगरोस्, उसलाई मिसबिहेभ नगरोस्। यहाँ के हुन्छ भने कुनै पनि देशमा कुनै पनि विदेशी पर्यटनको रूपमा बेइज्जत हुनको लागि।